अपरेसन गराएको यहाँ? ए यो उयो रहेछ कि हाम्रो भाइको जस्तै रहेछ सेम। मेरो भाइको नि यस्तै भएको नि, तर उसको चाहिँ आन्द्राबाट भनेको थियो।
मलाई चाहिँ पढेर टिचर बन्ने रहर थियो। अनि अब सन्चो भएपछि फेरि मजाले पढेर बन्ने रहर छ। अस्ति नै हस्पिटलमा आइसियुमा आउँदा चाहिँ आउनुभएको थियो हेर्नलाई, त्यतिखेर देख्दाखेरि चाहिँ आँसु नै आएको थियो। तर पनि बुवालाई टेन्सन हुन्छ, टेन्सन हुन दिन्न नि त, अनि टेन्सन हुन्छ भनेर नि जबरजस्तीले रोकेँ। अनि बुवालाई छुन मन लागेको थियो तर छुन सकिनँ, अनि त्यत्तिकै जानुभयो बुवा।
हस्पिटल गएर अहिले तपाईँको यहाँनिर चाहिँ अपरेसन गराएर दिसा पिसाब चाहिँ पेटबाटै भइरहेको छ। नमस्कार, म मेरी राई आज पनि तपाईँहरू माझमा उपस्थित भइसकेकी छु र आजको दिन चाहिँ म मोरङको पथरी शनिश्चरी वार्ड नम्बर 4 मा आएको छु र यहाँनिर आउँदाखेरि चाहिँ एकजना 17 वर्षको बहिनीको चाहिँ आन्द्रामा क्यान्सर भएको र एकदमै बेडमै लडिरहनु भएको अवस्था देखिरहँदाखेरिको समयमा उहाँलाई मैले मात्रै हेरेर बस्न सकिनँ। त्यसर्थ तपाईँहरू सम्पूर्ण नेपाली माझमा चाहिँ मैले उहाँको आवाजलाई पुर्याउने प्रयास गरिरहेको छौँ। उहाँहरूको सबै कुराहरू बुझिरहँदाखेरिको समयमा बहिनीलाई चाहिँ आन्द्रामा क्यान्सर भएको र चाँडोभन्दा चाँडो अपरेसन गराउनु पर्ने भन्ने कुरा डाक्टरले सल्लाह दिनुभएको भन्ने कुरा बुझिरहँदाखेरिको समयमा म उहाँकै आमा हुनुहुन्छ अनि उहाँको दिदी हुनुहुन्छ र बहिनी जो बिरामी छिन् म उहाँसँग कुरा गर्न गइरहेको छु। र बुवा चाहिँ विराटनगरमा चाहिँ सेक्युरिटी गार्ड गर्दै रहनु भएको छ र बुवा आफै पनि मुटु रोगी हुनुहुन्छ। आमा नमस्कार, कस्तो छ अहिले तपाईँको छोरी जो चाहिँ कलकलाउँदो उमेरमै यसरी बेडको बेड हुनुहुन्छ होइन? हस्पिटलदेखि भर्खरै लिएर आउनुभएको होला सायद, पिसाब नलीहरू पनि लगाइरहेको छ। अहिले कस्तो छ उसको स्वास्थ्य स्थिति?
नाजुक छ। उपचार गर्नका लागि आफूले पनि नसक भएकोले अन्त हजुरहरूसँग गर्नुहुन्छ कि भन्ने आशा राखेर।
कसरी चाहिँ उपचार गराइरहनु भएको छ? कति समय भयो बहिनीलाई यस्तो भएको?
6 महिना भयो। वैशाख 7 गतेदेखि गरेको, चैत 7 गतेदेखि गरेको, 7 गतेदेखि हस्पिटल बसेको, अहिले भनेको भदौ ए असोज आज
कसरी खर्च जुटाउँदै हुनुहुन्छ? कसरी उपचार गराइरहनु भएको छ?
बिएमसी लग्यौँ, सुरुमा घोपा लग्यौँ, विराटनगर लग्यौँ, सुरुमा विराटनगर लगेर घोपा लग्यौँ, घोपा लगेर बिएमसी लग्यौँ, बिएमसी लगेर फेरि घोपा लग्यौँ, सबै ऋणमै आफूसँग।
बहिनी मात्रै 17 वर्षको हुँदै हुनुभयो होइन? कतिमा पढ्दै हुनुहुन्थ्यो?
अहिले 10मा गएको।
10मा पढ्दै हुनुहुन्छ र तपाईँको श्रीमान पनि विराटनगरमै चाहिँ सेक्युरिटी गार्ड गर्दै हुनुहुन्छ भन्नुभएको छ। केमा सेक्युरिटी गार्ड गर्नुहुन्छ उहाँ चाहिँ?
यो गाडी सरुममा सेक्युरिटी गर्नुहुन्छ।
कति समय भयो श्रीमान चाहिँ त्यहाँ सेक्युरिटी गर्नुभएको?
2-3 वर्ष भयो।
आफै पनि रोगी हुनुहुन्छ श्रीमान, तपाईँको श्रीमान आफै पनि बिरामी हुनुहुन्छ, तर पनि बाध्यताले चाहिँ उहाँ काम गर्नु परिरहेको छ भनेर छोरीले अघि भन्दै हुनुहुन्थ्यो। अलिकति यो बारे पनि भनिदिनुहोस् न।
बाध्यताले अब आफ्नो घरको स्थिति व्यवहारले गर्दाखेरि गर्नु परेको, नभए अब घरमै बस्दा नै हुन्थ्यो। छोरी यस्तो हुँदाखेरि घरमै बस्न मन पनि थियो होला र अब आउनु मन थियो, आउनुहुन्छ ओर्छ, हेर्नुहुन्छ, जानुहुन्छ। अब आफ्नो घरमा छैन, नभइसकेपछि अब त्यही भए पनि यसो दबाई खाने पैसा हुन्छ, उहाँलाई पनि दबाई नै खानुपर्छ।
उहाँ पनि अहिले मुटु रोग छ भनेर भन्नुभएको छ होइन? उहाँले पनि दबाई खाँदै हुनुहुन्छ?
दबाई खाँदै हुनुहुन्छ बुवाले पनि।
उहाँले पनि दबाई खाँदै हुनुहुन्छ। अनि छोरीलाई चाहिँ उहाँलाई चाहिँ के भन्नु हुँदैछ त अहिले उपचारको लागि रकमहरू नभइरहँदाखेरिको समयमा यति समय भइसकिसक्यो, अपरेसन गराउनु पर्नेछ, के भन्नुहुन्छ उहाँले चाहिँ, कस्तो सल्लाह दिनुहुन्छ?
के गर्नु छैन आफूसँग भन्नुहुन्छ उहाँले पनि, अब त्यस्तै भनिराख्नु भएको छ।
उहाँको चाहिँ महिनाको कति हुन्छ सेलरी हजुरको बुवाको चाहिँ?
15,000 हुन्छ।
15,000 हुन्छ। त्यही 15,000ले चाहिँ अहिलेसम्म नानी छोरीको उपचार गरिरहनु भएको छ तपाईँको बहिनीको।
हजुर, उहाँको 15,000 अनि अरूसँग मागेर यताउता आफूले सहयोग गरेर कसले अरूसँग आफन्त दाजुभाइहरूले गर्नुभएको छ, त्यस्तै छ। यो दिशाघरको आन्द्रा फुलेको छ भन्नुभयो, अनि के अरे उता धरान लानु भन्नुभयो, अनि धरान लग्यौँ हामीले।
अनि धरान लग्योपछि चाहिँ उहाँलाई आन्द्रामा क्यान्सर भएको छ भनेर भन्नुभएको छ।
हजुर, क्यान्सर भएको छ आन्द्रामा।
अनि अपरेसन गराउनु पर्ने कि अथवा कुनै अरू उपाय केही के भन्नुभएको छ डाक्टर?
अपरेसन गराउनु पर्ने हो। उसको अपरेसन गराएर पनि अब जुन हामीले टोइलेट गर्छौँ त्योबाट चाहिँ हुँदैन, पेटबाटै हुन्छ, राम्रो हुन्छ तपाईँहरूको लागि, त्यो मुनिको भाग चाहिँ बिग्रिसकेको छ भन्नुभएको थियो, त्यही भएर पेटबाटै हुन्छ होला भन्नुभएको छ।
कस्तो दबाईले ठिक हुन्छ भन्नुभयो?
के भन्नु?
दबाईले ठिक हुँदैन, अपरेसनै गर्नुपर्छ। दुईवटा अपरेसन हुन्छ, अस्ति नै अगाडि पनि गरेको, अब पनि गर्नुपर्छ। यो यहीँ हुन्छ। त्यो आन्द्रा चाहिँ अब बिग्रे जति काटेर फ्याँकेर अनि किमो लगाउनुपर्छ भन्नुभएको छ।
कति जति खर्च भइसकिसक्यो होला आमा अहिलेसम्म तपाईँको छोरीको निम्ति?
9 लाख रुपियाँ भयो। 9
9 लाख रुपियाँ सकिसक्दा पनि अहिले अब उठेर बस्न पनि सक्नुहुन्न है।
सक्दिनँ।
बहिनी, तपाईँको अवस्था यस्तो छ, साथीभाइहरू भेट्नु मन लाग्छ कि लाग्दैन?
लाग्छ।
साथीहरू आउनुहुन्छ कि आउनुहुन्न हजुरलाई यहाँ भेट्न?
अहिले त आएको छैन, हिजो फोन गरेको थिएँ अनि आएको छु भनेर थाहा रहेनछ, अनि थाहा पायो हिजो। अनि मैले भनेको थिएँ आउँछ होला। अब
कतिको दुख्छ, पोल्छ, कति गाह्रो हुन्छ हजुरलाई?
यस बस्नहरू चाहिँ गाह्रो हुन्छ, अरू अहिले त त्यति दुख्दैन, हस्पिटलमा आउँदा चाहिँ दुखिरहेको थियो।
सुरुमा चाहिँ के भएर तपाईँलाई एक्कासी यस्तो भयो? सुरुमा चाहिँ के भएको थियो?
सुरुमा मलाई फागुनदेखि चाहिँ एकचोटि पखाला लागेको थियो, अनि पखाला लागेपछि चाहिँ टोइलेट राम्रो भएन, थोरै थोरै जान्थ्यो तर चिप्लो पानी जस्तो जाने। अनि टोइलेट घरमा चाहिँ फोका जस्तो थियो। अनि मैले मम्मीलाई भनिहालेँ थाहा हुने बित्तिकै। अनि मम्मीलाई भनेपछि पाइल्स भन्नुभयो। अनि पाइल्स भनेपछि औषधि, पाइल्सको औषधिहरू खानु थालेँ। त्यत्तिकै औषधि पाइल्सको खाँदा खाँदै त्यत्तिकै पेटहरू फुल्नु थाल्यो। अनि चाहिँ हस्पिटल जानु थालेको।
हस्पिटल गएर अहिले तपाईँको यहाँनिर चाहिँ अपरेसन गराएर दिसा पिसाब चाहिँ पेटबाटै भइरहेको। पढ्दै हुनुहुन्थ्यो होइन, तपाईँले 10मा पढ्दै हुनुहुन्थ्यो, एससी दिनेवाला हो तपाईँ। कतिको याद आउँछ साथीहरूको, कस्तो लाग्छ आफू चाहिँ साथीहरू चाहिँ दौडधुप गरिरहेका छन्, अब हिँडिरहेको हुन्छन् होइन, उनीहरूले इच्छाएको कुराहरू खान पाउँछन्, तर तपाईँ चाहिँ यसरी बेडको बेडमै हुँदा अनि हस्पिटललाई चाहिँ आफ्नो सहारा बनाएर बाँच्नु पर्दाखेरि?
नराम्रो लाग्छ, धेरै पहिलेको याद आउँछ। अनि सुरुमा त मलाई यो टोइलेट यहीँबाट हुन्छ भन्दाखेरि नराम्रो लागेको थियो, धेरै नराम्रो लागेको थियो। अनि कस्तो बाँच्न पनि कसरी बाँच्नु जस्तो लाग्थ्यो है। अनि डक्टरहरूले पनि सम्झायो अनि दिदीहरूले पनि सम्झाउनु भयो। अनि अहिले चाहिँ त्यति उयो लाग्दैन, त्यही पनि साथीहरू चाहिँ राम्रो, अनि म यस्तो देख्दा चाहिँ अलिक नराम्रो लाग्छ।
तपाईँलाई सुरुमै क्यान्सर भएको हो भनेर डाक्टरले तपाईँलाई नै भनिदिनु भयो कि मम्मीहरूलाई
मलाई त थाहा थिएन। अनि म बिएनसी लगेपछि चाहिँ क्यान्सर हस्पिटल भनेको लेखेको देखेँ नि त। अनि म दिदीलाई भन्थेँ क्यान्सर हस्पिटलमा त क्यान्सरकै उपचार हुन्छ त, मलाई क्यान्सर भएको भन्थेँ। अनि दिदीले चाहिँ होइन, अनि क्यान्सर हुन चाहिँ खोजेको तर हुन नदिनको लागि चाहिँ रेडिएसन गरेको भन्नुहुन्थ्यो। त्यही पनि मलाई चाहिँ थाहा भइसकेको थियो क्यान्सर हस्पिटलमा त क्यान्सरकै उपचार हुन्छ भनेर। अनि त्यही पनि टेन्सन भयो अलिअलि,
हस्पिटलको नाम पढेपछि तपाईँलाई थाहा भयो कि मलाई क्यान्सर भएको छ भनेर, त्यस पछाडि क्यान्सरको उपचार गरेको हो भन्दाखेरि चाहिँ दिदीले मम्मीले तपाईँलाई ढाँट्नुभयो हो।
होइन भन्नुहुन्थ्यो। अनि अलिक मैले त्यही पनि सोधिराख्ने गर्थेँ, तर दिदीहरूले, यो दिदीले चाहिँ कहिले पनि भन्नु भएन। अनि मन्जु दिदी, ठुलो दिदीले चाहिँ अनि सोद्धाखेरि अब भएकै हो भने नि के गर्नु त भनेपछि चाहिँ अनि मलाई पुरै विश्वास भयो कि मलाई क्यान्सर भएको भनेर।
त्यस पछाडि तपाईँको साथीभाइहरू तपाईँलाई भेट्न आउनु चाहिँ भएको छैन, जस फोन चाहिँ गरिरहनु भएको छ। तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्थ्यो?
जुना।
कहिलेकाहीँ तपाईँले उहाँलाई फोन गरेर तपाईँ यो अवस्थामा हुँदाखेरि
तर अब
बोल्नुहोस् न, गाह्रो भयो बोल्नु, के बन्ने मन थियो तपाईँलाई, म पढेर चाहिँ यस्तो बन्छु भनेर?
मलाई चाहिँ पढेर टिचर बन्ने रहर थियो। अनि अब सन्चो भएपछि फेरि मजाले पढेर बन्ने रहर छ।
अनि तपाईँको बुवा आउनुहुन्छ कहिलेकाहीँ तपाईँलाई भेट्न? बुवा आफै पनि मुटु रोगी हुनुहुन्छ, अनि बुवालाई देख्दा, बुवासँग भेट्दा, धेरै समयपछि बुवाले तपाईँलाई भेट्न आउँदाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई बुवालाई देख्दा चाहिँ?
बुवा यहाँ आएको देख्दा त खुसी लाग्छ। अस्ति नै हस्पिटलमा आइसियुमा आउँदा चाहिँ आउनुभएको थियो हेर्नलाई, त्यतिखेर देख्दाखेरि चाहिँ आँसु नै आएको थियो। तर पनि बुवालाई टेन्सन हुन्छ, टेन्सन हुन दिन्न नि त, अनि टेन्सन हुन्छ भनेर नि जबरजस्तीले रोकेँ। अनि बुवालाई छुन मन लागेको थियो तर छुन सकिनँ। अनि त्यत्तिकै जानुभयो बुवा।
कति बुझ्ने तपाईँ आफै पनि मृत्युसँग लडिरहनु भएको छ है। यसरी तपाईँलाई उठेर पनि बस्नु मन लाग्छ होला कति, तर उठेर बस्नसम्म पनि सक्ने तपाईँमा त्यो क्षमता छैन, उठेर बस्न पनि तपाईँ सक्नुहुन्न, तर पनि बुवालाई टेन्सन हुन्छ भनेर आएको आँसु पनि रोक्नुभयो, बुवालाई छुन पनि पाउनु भएन। कस्तो जिन्दगी एकदमै सोचे जस्तो छैन है, एकदम धेरै तपाईँको यो पीडाहरू देख्दाखेरि दुःख लागेको छ। जति पनि तपाईँलाई देश विदेशबाट नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी सहयोगको अपिल गर्नुहुन्छ?
हाम्रो घरको आर्थिक अवस्था निकै नै कमजोर छ। तपाईँहरू हजुरहरूसँग सहयोग गरिदिनुहुन्छ कि भन्ने आशले चाहिँ हामीले यो भिडियो गराएको। मलाई जति सक्दो मलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
कुनै दिन तपाईँ यो रोगसँग लडिरहँदाखेरिको समयमा
रुन त मन लाग्छ, तर मम्मीहरूले कहिले पनि एक्लै छोडिदिनुहुन्न, अनि त्यही भएर मम्मीहरूलाई पनि अब म रोयो भने गाह्रो हुन्छ नि त, टेन्सन हुन्छ, अनि त्यही भएर रोएको छैन। कोही कोही बेला अब नहुँदाखेरि चाहिँ के के अब एक्लै हुँदाखेरि सम्झिन्छु कता कता पहिले पहिलेको है, अनि पहिले जस्तो हुन सक्दिनँ भनेर चाहिँ अनि कहिलेकाहीँ आँसुहरू आउँछ।
पहिला जस्तो हुन सक्दिनँ म, अब मेरो जिन्दगी चाहिँ यस्तै रहेछ भनेर चाहिँ रुनु भएको छ। दर्शकवृन्द, म कुरा गरिरहेको छु आन्द्रामा क्यान्सर भएर यति सानै उमेरमा चाहिँ, यति कलिलै उमेरमा धेरै इच्छा आकाङ्क्षाहरू हुँदा हुँदै पनि ती इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्न नसक्दाखेरिको समयमा अनि यसरी हस्पिटलको बेडदेखि लिएर घरको बेडसम्मको सहारा लिएर बाँच्नु पर्दाखेरिको समयमा उहाँलाई कति पीडा भएको छ होला भन्ने कुरा हामी उहाँको ठाउँमा बसेर पनि मनन गर्न सक्छौँ। र साँच्चीकै बहिनीको यो अवस्था देखिरहँदाखेरि हामीलाई पनि एकदमै धेरै नराम्रो लागेको छ। म सधैँ पनि भन्छु, जन्म दिइसकेपछि उसलाई पुरा जिन्दगी बाँच्न दिनुहोस् भनेर सधैँ पनि म गडसँग भन्ने गर्छु। चिच्याउँदै कराउँदै म मेरो हरेक कुराहरूमा मलाई तनाव भएको बेलामा मेरो बुवा आमाको याद आउँदाखेरि पनि म त्यही कुराहरू भन्ने गर्छु। सानै उमेरमा मैले पनि मेरो बुवा आमालाई गुमाएर होला एकदमै धेरै पीडाहरू देख्न सक्दिनँ र आज पनि म बहिनीसँग कुरा गर्दाखेरि आफूले आफूलाई कन्ट्रोल गर्न सकिरहेको छुइनँ। म थोरै आमासँग जोडिन चाहन्छु। आमा, अब तपाईँको 9 लाख रुपियाँ खर्च भइसक्दा पनि छोरीलाई यसरी नै लडेको लडेकै हुनुहुन्छ, अनि कहिलेकाहीँ त्यो पहिलाको छोरी सम्झिँदाखेरि कतिको रुने गर्नुभएको छ?
पहिलेको सम्झिँदा साथीहरू बाटामा देखेँ हिँड्दै गर्दा भने आँसु नै अडिँदैन, रुन आउँछ। उसका साथीहरू उँभो बाटोतिर हिँड्दा देखेँ भने।
कलकलाउँदो उमेरमै तपाईँले छोरी चाहिँ मृत्युसँग लडिरहेकी छे, के भनेर सहयोगको अपिल गर्न चाहनुहुन्छ? देश विदेशमा रहनुभएको आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
सबैजनाले गरिदिनुहुन्छ, मेरो छोरी बचाउँछु होला भन्ने आशा गर्छु।
अब यस्तो अवस्थामा छोरी पनि यसरी मृत्युसँग लडिरहनु भएको छ, उता तपाईँको श्रीमान पनि सेक्युरिटी गार्ड काम गरिरहनु भएको छ विराटनगरमा। अब श्रीमान श्रीमती छुटेर बस्दाखेरिको पीडा त छँदै नै छ, छोरीको यो पीडाले अझै धेरै नराम्रो लागेको छ।
फोन गरेर अब कस्तो छ के छ भन्नुहुन्छ, रुनुहुन्छ नि। मभन्दा धेरै माया गर्नुहुन्छ नि छोराछोरीको उहाँले।
तपाईँ चाहिँ कसरी अपिल गर्न चाहनुहुन्छ? यति धेरै खर्च भइसकिसक्यो बहिनीको लागि, तर पनि बहिनीलाई अहिलेसम्म पनि उठाएर बसाउन सक्नेसम्म पनि उसको स्थिति छैन, सायद सुताएरै खुवाउने पनि गर्नुभएको छ होला।
यहीँ यता सिरानी लगाइदियो अनि त्यतैबाट खुवायो, बस्नलाई गाह्रो हुन्छ उसलाई, त्यही भएर।
कति समयपछि चाहिँ हस्पिटल लिएर आउनु भन्नुभएको छ डाक्टरले?
अब पर्सि बिहिबारै लगिहाल्नु पर्ने हो।
बिहिबार लानुहुन्छ, त्यस पछाडि किमोथेरापी गरेर चाहिँ अपरेसन गराउनु भन्नुभएको छ।
चाहिँ अब किमो गराउनुपर्छ भन्नुभएको छ। अब रिपोर्ट
अब एकचोटि किमो चढाएर चाहिँ त्यस पछाडि चाहिँ अपरेसन हुन्छ।
हजुर अपरेसन हुँदैन उसको, अब यहीँ हो त किमो लगाउनु पर्छ भन्नुभएको छ। अपरेसन हुने भयो उयो भइसक्यो, अब तपाईँहरूको हुँदैन, आन्द्रालाई निकाल्दिन उयो गर्नु निकालिदिन्छ, सेकेर घटेको छ उयो के अरे यहीँ हुन्छ, मुनिबाट हुँदैन माथिबाटै हुन्छ भन्नुभएको छ।
भनेपछि उसको अपरेसन, उसको दिशा पिसाब चाहिँ यही यहाँनिर यहीँबाट हुन्छ भन्नुभएको छ, पेटबाट।
पेटमा छ हजुर, हजुर पिसाब चाहिँ मुनिबाटै हुन्छ, दिशा चाहिँ अब पेटबाट हुन्छ भन्नुभएको छ। अब लास्ट टाइमसम्म त्यतिकै हो भन्नुभएको छ। उसको मुनिबाट गराउँदा कन्ट्रोल हुँदैन, उयो हुन सक्दैन भन्नुभएको थियो। अनि त्यही भएर हुन्छ हामीलाई माथिबाटै गर्न लगाइदिन्न भने उसलाई पहिले भनिनँ मैले, सुरुमा त अब उसलाई भन्न नै सकिनँ, भनिनँ मैले, लुकाइराखेँ। अस्ति अब भन्नुपर्ने बाध्यता भएर भनेको मात्रै हो, उसलाई थाहा दिइनँ मैले त्योभन्दा अगाडि।
एकदमै दर्दनाक स्थिति। हामीले यो भिडियो बनाइरहँदाखेरि, उहाँहरूको कुराहरू सुनिरहँदाखेरि सधैँ पनि हामी अपिल गर्दै आउँछौँ। दर्शकवृन्द, तपाईँहरू माझमा चाहिँ हामीले उहाँहरूको आवाज पुर्याउने प्रयास गरेका छौँ र अपिल पनि गरेका छौँ। तपाईँ चाहिँ भन्न चाहनुहुन्छ अनि उहाँको लागि अब कति खर्च लाग्ने भनेर भन्नुभएको छ डाक्टरले?
अझै निकै नै लाग्छ होला, अब धेरै नै लाग्छ, अझै लाग्यो भने नै 6-7 लाख लाग्न सक्छ। अब त्यो चाहिँ खर्चको लागि चाहिँ भन्न सकिँदैन भन्नुभएको छ डाक्टरले। अनि अब सबैजनालाई सहयोग गरिदिनु होला मेरो बहिनीको लागि, उपचारको लागि होइन, सबैजनाले सहयोग गरिदिनुहुन्छ, देश विदेशमा भएको सबैजनालाई सहयोग गरिदिनु होला।
थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै तपाईँ हाम्रो एक एक रुपियाँ सहयोगले चाहिँ बहिनीले नयाँ जिन्दगी पाउने छिन्। यो कलकलाउँदो उमेरमा उसलाई पनि धेरै बाँचेर धेरै कुरा गर्नु छ, अझै पनि उसको इच्छा आकाङ्क्षाहरू कति पुरा गर्न बाँकी छ। तर यो अवस्थामा बहिनी चाहिँ बेडको बेड भएर बस्नु पर्दाखेरिको पीडा उहाँलाई आफैलाई थाहा छ र हामी पनि त्यहाँ बसेर मनन गर्न सक्छौँ। र आज चाहिँ त्यही थोपा थोपा मिलेर सागर बन्छ भने जस्तै गरेर चाहिँ एक एक रुपियाँ सहयोगले उहाँलाई बचाउनुपर्छ है भन्ने मनसायले चाहिँ हामीलाई यही पथरी शनिश्चरीबाटै हुनुहुन्छ सुभाष थापा, उहाँले चाहिँ 1150 रुपियाँ चाहिँ सहयोग दिनुभएको छ र यो 1150 रुपियाँले बहिनीको उपचारमा चाहिँ केही न केही राहत पुगोस् भन्ने हिसाबले उहाँले गर्नुभएको छ र उहाँको कोमल हृदयप्रति चाहिँ हामी हार्दिक आभार प्रकट गर्दछौँ र हार्दिक नमन व्यक्त गर्दछु। तपाईँको त्यो सहयोगी मन कहिले पनि परिवर्तन नहोस् र यो 1150 रुपियाँ पैसा चाहिँ म तपाईँलाई दिन्छु, यो बहिनीको उपचारको लागि केही न केही थप होस् भनेर रकम है, चाँडो निको हुनु, हजुरको स्वास्थ्यमा चाँडै सुधार आओस् भनेर चाहिँ यो उहाँ सुभाष थापाले चाहिँ तपाईँलाई सहयोग गर्नुभएको हो। तपाईँलाई चाँडै निको होस् है त। दर्शकवृन्द, म कुरा गरिरहेको थिएँ क्यान्सर पीडित, आन्द्रामा क्यान्सर भएर चाहिँ अहिले यो अवस्थामा रहनुभएको शर्मिला बस्नेत साथै उहाँको आमा र उहाँको दिदीसँग गरिएको कुराकानी सेयर गरिदिनु होला, हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र सक्दो तपाईँहरूले सेयर गरेर साथ सहयोग गरिदिनु होला। आज 16-17 वर्षको छोरी चाहिँ यसरी छटपटिरहेकी छिन्, मृत्युसँग लडिरहेकी छिन्। यदि उहाँको कुरालाई तपाईँहरूको मनमा छोयो भने, उहाँहरूको पीडाले तपाईँहरूको मनमा छोयो भने अवश्य पनि सहयोग गरिदिनु होला, बहिनीलाई नयाँ जिन्दगी दिनुहोला पनि भन्न चाहन्छौँ र यो भिडियो सक्दो सेयर गरेर साथ सपोर्ट गरिदिनु होला।